र गिरफ्तार गरेर कारवाही गर्नको निम्ति सरकारसँग आज सोधिरहेको छ, नेकपा भित्र कृष्णबहादुर महराहरू कतिजना छन्? अझ कतिजना छन् कृष्णबहादुर महराहरू? कति मान्छेहरूले भने त्यो त बिचरा महराको व्यक्तिगत कमजोरी हो। होइन, त्यो नेकपाको आम प्रवृत्ति हो। जसरी मान्छेलाई कुनै दीर्घ रोग लाग्दाखेरि ज्वरो आउँछ, नेकपा भित्र एउटा दीर्घ रोग लागिसकेको छ र त्यसको अभिव्यक्ति मात्र हो कृष्णबहादुर महराको बलात्कार काण्ड। आज जनता सोधिरहेका छन्, बालुवाटारको जग्गा व्यक्तिको नाममा निजीकरण गर्ने विष्णु पौडेलहरूलाई किन कारवाही हुँदैन, किन कारवाही गरिएन? आज जनता प्रश्न गरिरहेका छन्, किन एनसेलको कर छुट गरियो? चुनावमा चन्दा दिएकै कारणले के अरबौं रुपियाँको कर छुट दिन मिल्छ? जनताको ढुकुटीमा ब्रह्मलुट गर्न मिल्छ? जनताले आज प्रश्न गरिराखेका छन्, के गीत गाएकै भरमा गायकलाई थुन्न मिल्छ? आज प्रश्न सोधिराखेका छन् नेपाली जनता। यो सरकारले समृद्धिको आकांक्षा, विकासको चाहना त पुरा गरेन गरेन, बरु एकपछि अर्को यो देशलाई बदनाम गर्ने कामहरू गर्दै गइराखेको हामी देख्दैछौँ, भोग्दैछौँ। राष्ट्रियताको सवालमा पनि यो सरकार कमजोर भयो। यो अहिलेको नेकपा भित्र दुईजना टाउकाहरू छन्, तीमध्ये एउटा टाउका पुष्पकमल दाहाल त्यस्ता नेता हुन् जसले भारतले नेपालमाथि नाकाबन्दी लगाउँदाखेरि नाकाबन्दी लगायो भनेर भन्ने साहस गरेका थिएनन्। त्यस्ता कायर नेताहरूले चलाइराखेको हो नेकपा। अहिले उनले कार्यकारी अधिकार पायो भने, उनले अहिले कार्यकारी अधिकार पाउनु भन्नेको सिधै अर्थ नेकपा अब भारत परस्त पार्टी भयो भन्ने कुरा प्रमाणित हुँदैछ। र त्यसकारणले उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सरकारले नेपाली जनताको इच्छा आकांक्षा पुरा गर्न सक्दैन। यिनले लगाएको खोल कम्युनिस्ट हो, तर यिनीहरू भित्रको कालो मन गैर कम्युनिस्ट हो। यिनीहरूले कम्युनिस्ट पार्टीलाई बदनाम गर्नको निम्ति, कम्युनिस्ट सिद्धान्तलाई बदनाम गर्नको निम्ति कम्युनिस्ट आवरण लगाएका हुन्। कम्युनिस्ट।